फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई तथ्य सत्य रिपोर्टर म रन्जित बलामी। आज त के को विषयमा चाहिँ छलफल गरिरहेको छु र भनिरहेको छु हजुरलाई भिडियो भने चाहिँ मङ्सिर 7 गते जुन चाहिँ दुर्गा प्रसादले जुन चाहिँ यो भन्यो नि इन्टरभ्यू दिएर भनेको छ नि मिडियालाई चाहिँ, अब उसकै च्यानलको मिडियाहरू होला सबैजना होइन, युट्युबर प्रायः जस्तो के भनेको छ उसले चाहिँ म बन्द गर्छु, दाल चामल रासन चाहिँ के किन्नु छ किन्नु भनेको छ नि। जुन किसिमको यो कोही माइकालालले केही गर्नु सक्दैन। के दुर्गा प्रसाईको यो दाइजोमा दिएको हो यो देश र उसले त्यो गर्नु सक्छ त? यो डाइरेक्ट यो तपाईँको च्यालेन्ज दिए जस्तो हो क्या, बन्द हुँदैन साथीहरू। यो किन चाहिँ बन्द हुँदैन भनेदेखिको चाहिँ म भन्छु, उसले त किन बन्द हुन्छ भनेर भनिरहेको छ नि। तपाईँको यो भन्नु न अहिले त केही पनि बन्द हुँदैन। किन भनेदेखि कसैले बोल्दैमा बन्द हुन्छ भने तपाईँहरूलाई त महँगाइमा पार्नु कोसिस गरिरहेको छ। किन थाहा छ तपाईँको? भनौँ न अब कसरी महँगाइ पर्छ भनेदेखि 200 रुपियाँ ल्याउने मान्छेले 500 को सामान किन्छ, सामान नपाएपछि के हुन्छ? सर्टेज हुन्छ। सर्टेज भएपछि के हुन्छ? बन्द हुन्छ। यो किन तपाईँलाई थाहा छ? 13.5 अर्बको त यो तपाईँको खाद्यान्न चाहिँ दुर्गा प्रसाईले चाहिँ भारतबाट चाहिँ तपाईँको ल्याउँदैछ। कार्तिकसम्म लगभग लगभग यो आउँछ होला। त्यही सामान बिकाउनलाई उसले के भन्छ, व्यापारीसँग मिलेर चाहिँ यो जुन किसिमको अहिले यो गर्नु खोजेको छ त्यसमा त तपाईँहरू ढुक्क हुनु होला है, बन्द सन्द केही पनि हुँदैन। उसको त्यो सामान बिकाउनुको लागि एकजनाले भनौँ न मजदुरले मात्रै 2-4 हजारको ले पनि धनीले कतिको लेला भन्नु त, कतिको सर्टेज होला, त्यो सामान सबै बिगाउनुलाई भनेको। यो कसैको माइकालालले बन्द गर्नु सक्दैन, आबोको स्थितिमा कसैले नि सक्दैन। त्यस कारणको लागि मैले के भन्दैछु भनेदेखि हजुरहरूलाई यो दुर्गा प्रसाईको कुरा चाहिँ नसुनिकन चाहिँ केही पनि नकिन्नु होला, बन्द कुनै हालतमा हुँदैन 100%। मेरो भिडियो हेर्नु सक्नुहुन्छ तपाईँले, मैले आज बोल्दैछु बन्द एक हुँदैन, दुई हुँदैन। जुन किसिमको दुर्गा प्रसाईले भनेको छ नि जनतालाई चाहिँ के अरे तपाईँको चाहिँ भनौँ न सपोर्ट गरे जस्तो गरेर चाहिँ उल्टै मर्कामा पर्ने कुरा गरेको छ। जुन किसिमले भनेको छैन, चामल किन्नु केही पनि हुँदैन क्या। सबैजनाले आफ्नो फाइदा लुटिरहेको छ हाम्रो देशमा र जनतालाई भेडो बनाइरहेको छ र हामी बारम्बार भेडो बनिरहेको छ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने जो पनि आउँछ नि लिडर बन्नु खोज्छ क्या, जनतालाई आफ्नो बसमा बनाउनु खोज्छ। तपाईँले देखि नै रहनु भएको छ पहिल्यैदेखिको अहिले हाम्रो देशमा यस्तो भएर त यो देशको हालत चाहिँ यस्तो भएर चाहिँ एउटा जेनजीले त अहिले आन्दोलन नगरेको भए यस्तो के अरे भ्रष्टाचारको लागि चाहिँ जेनजीले एउटा किसिमको आन्दोलन उठायो नि 23-24 गते चाहिँ हाम्रो शहीदहरू भनौँ 70जना चाहिँ हाम्रो दाजुभाइ शहीद भयो नि, हो यस्तै कारणले हो क्या। जतारा पनि जनतालाई लुट्नु क्या। मैले भनेन तपाईँलाई भिडियोमा यो जुन किसिमको यस्तो भइरहेको छ नि हो त्यही खाद्यान्न बिगाउनुको लागि हो क्या दुर्गा प्रसाईले यो तपाईँको यो जुन किसिमको अहिले गरिएको टेन्सन नलिनु, केही पनि हुनेवाला छैन। यो नेपालमा दुर्गा प्रसाईको यो चाहिँ सम्पत्ति चाहिँ होइन र दाइजोमा दिएको होइन, उसको यो सम्पत्ति दाइजोमा दिए होइन उसलाई यो, त्यस कारण उसले केही गर्नु सक्दैन। तपाईँहरू आनन्दले बस्नु र नआत्तिनु होला कि अहिले सबैको चाहिँ एउटा चाहिँ उस छ भनौँ न एउटा चाहना के भने मतलब त अहिले भइरहेको छ यो साँच्चीकै दुर्गा प्रसादले बन्द गर्ला भनेर सबैजना यो तार्सित बनाएको छ जनतालाई। नआत्तिनु होला, ढुक्क हुनु होला र तपाईँको यसमा केही आत्तिनु पर्ने छैन। तपाईँको यो भन्ने मात्रै हो, गर्नु सक्दैन क्या यो। तपाईँहरू त्यही लै लैमा लाग्यो भने त फेरि यो कुरा साँच्चीकै हुन्छ है। तपाईँहरू त्यो सामान नकिन्नु होला, ढुक्क हुनु होला। यो महँगाइ बढाउनुको लागि जुन किसिमको यो दुर्गा प्रसादले भाषण छाडेर भनिरहेको छ यो केही हुनेवाला केही छैन, बुझ्नु भएन? तपाईँहरूलाई हामीलाई यो महँगाइ पर्नुको लागि यस्तो भनेको दुर्गा प्रसादले बारम्बार बारम्बार इन्टरभ्यूमा भन्छ नि म यस्तो होइन उस्तो होइन भनेर। जुन जोगी आयो नि कानै चिनिरहेको हो साथीहरू, जसले पनि जनतालाई नै लुट्ने हो क्या, बुझ्नु भएन? पहिला के भन्थ्यो दुर्गा प्रसाद म पार्टीमा जान्न, म प्रधानमन्त्री बन्न भन्ने मान्छे हिजो आज हामीले उनीहरूकै भाषण हेरेको छ नि तपाईँले हेर्नुभएको छ नि जनताहरूले। अहिले आएर के भन्छ, म मन्त्री भएँ, म यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु, केही गर्दैन। मन्त्री सन्त्री भयो भने सबै आफ्नै त्यो तपाईँको त्यो कति करोड अर्ब उसले ऋण ल्याएको छ त्यो सब माफी हुन्छ। र अहिले जुन किसिमको भनौँ न के अरे तपाईँको ब्याङ्कबाट चाहिँ के अरे फाइनेन्सलाई त तपाईँको त्यो अहिले चाहिँ पैसा चाहिँ मिना गर्नुपर्छ, सित्तैमा डिस्काउन्ट गर्नुपर्छ, मेरो आवन यही भन्छ नि, त्यो केही पनि होइन।
उसलाई एक दिन बोलाउँछ, तपाईँको लोन माफ भन्छ, हामी सबै पीडितमा पर्ने हो क्या। दुर्गा प्रसाईको कुरा सुनेर नजानु होला। म कुनै दलको होइन, म कुनै पार्टीको होइन, बुझ्नुभयो कि होइन? म दल पार्टी कुनैकै होइन। मलाई त यो चित्त नबुझेर बोलेको गणतन्त्र हो, बोल्नु पाउँछ जसले पनि अहिलेको जमानामा बोल्नु पाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू ढुक्क हुनु होला, महँगो केही पनि हुँदैन। र अहिले कति अर्ब कि कति छ नि दुर्गा प्रसाईको ऋण हो, त्यो भएर त दुर्गा प्रसाईले चाहिँ ब्याज मिटर बन्द गर्नुपर्छ, सरकारी पीडितलाई कुकै लोन चाहिँ 25 लाखदेखिको तलको लोन चाहिँ माफ हुनुपर्छ। किनभने थाहा छ आफ्नै एजेन्डा पुरा गर्नुलाई। तपाईँहरूलाई त्यो कुरा थाहै छैन। हावाको तालमा अन्धभक्तहरू दौडेको छ, ओ जय जय दुर्गा प्रसादले चाहिँ हाम्रो लागि चाहिँ राम्रो बोलेको छ, राम्रो गरेको छ। कोही नेताले जनताको लागि जीवनमा न कहिले सोचेको थियो, न सोच्नेवाला छ, न सोच्छ। यति कुरा ढुक्क हुनुहोला तपाईँहरू, आफ्नै स्वार्थको लागि गरेको छ। जुन किसिमको अहिले एजेन्डा उठाएको छ नि दुर्गा प्रसादले, त्यो भएपछि चुप भयो, उसले तिर्नै परेन। जनतालाई भेडो बनाए, जनता भेडो बन्छ, लिडरहरू भने लिडरै हुन्छ क्या जहिले पनि। त्यस कारणले गर्दाखेरि मेरो दिदीबहिनी दाजुभाइ तपाईँहरू यो आन्दोलन त हुँदै हुँदैन एक नम्बरमा, जे पनि तपाईँहरू जाँदै नजानु नि, तपाईँहरू नगएपछि आन्दोलन हुँदैन। र यो महँगाइ बढाउनुको लागि यो बन्द गर्छु भने चाहिँ नि पहिलाको नेपाल होइन क्या, यो नयाँ नेपाल, अहिलेको नेपाल हो, जेन्जीको नेपाल हो यार। कोही माइकल लालले हाम्रो देशमा अब बन्द गर्नु सक्दैन। दुर्गा प्रसाई हो जो सुकै होस्, कसैले पनि सक्दैन। फुर्ती नदेखाए हुन्छ, फुर्ती नदेखाए हुन्छ। दुर्गा प्रसाईले के भनेको, म राजा ल्याउँछु, राजा ल्याउँछु, के के ठुलो आन्दोलन गर्छु भने के गरे? तपाईँहरूले हामीले देखेकै छ, हेरेकै छ, के गर्नु सक्यो, के देखायो? लास्टमा जेन्जीले कसरी 2 दिनमा अलट पलट गरे भन्नु त, 23 र 24 गते। यो भने अब जेन्जीले चलाउने सरकार हो, कोही माइकल लाल आएर यो देशमा बन्द गर्नु कसैको हिम्मत छैन। दुर्गा प्रसाई त को हो र? कोही न कोही। तपाईँले सपोर्ट गर्यो भने दुर्गा प्रसाई हो जनताहरूले, तपाईँले सपोर्ट गर्यो भने को हो त्यो? हामी जस्तो एउटा मान्छे हो, हामीलाई नि काटेर रगत आउँछ, उसलाई नि काटेर रगत आउँछ। त्यस कारणले गर्दा नि यो बन्द सन्द केही पनि हुँदैन, ढुक्क हुनुहोस्, बन्द हुँदैन। र हेर्नु अन्धभक्तहरू सुन्नु, तपाईँहरू पनि दुर्गा प्रसाईको पछि लाग्नु छोड्नुहोस्। किनभनेदेखि तपाईँहरू जस्तै नै पछि लागेपछि उसलाई फाइदा हुन्छ के। नेताले त गफ मात्रै दिन्छ नि, सुन्नु भएको छैन तपाईँले नेताहरूको गफ? मैले भन्नु पर्यो, हरेक पार्टीको नेताहरूको गफ सुन्नु न, कस्तो मिठो पोलाइट कुरा गर्छ, साँच्चीकै गर्छु नै जस्तो के। तर उनीहरूको त्यही भनौँ न, उनीहरू चुनावमा जितेपछि त्यो गर्ने भने कथाइ हो क्या, कथाइ। किन भनौँ न, तपाईँहरू नै मासु भातमा बिक्छ, 1000 रुपियाँमा मासु भातमा बिकेपछि पोलिटिक्स भने एउटा राजनीति भने एउटा बिजनेस हो क्या। कसैले चाहिँ तपाईँले 1 रुपियाँ लगानी गरेको छ भने तपाईँले 2 रुपियाँ कमाउने आश हुन्छ कि हुँदैन? हो, त्यही आशमा गर्ने हो क्या पोलिटिक्स भनेको चाहिँ, राजनीति भनेको रिक्स छ यसमा, डुब्नु नि सक्छ, हुन्छ भने चुनाव जित्छ भन्ने छैन क्या, नेताहरूले हार्नु पनि सक्छ। हो, त्यही भएर चाहिँ यो दुर्गा प्रसाईले केही गर्नु सक्ने होइन, उसको बाउको सम्पत्ति होइन, उसलाई ससुराले दाइजोमा दिएको होइन हाम्रो यो काठमाडौँ, बुझ्नु भएन? कोही माइकल लालले केही गर्नु सक्दैन। यो भनेको अब जेनजीले चलाउनु। त्यस कारणले गर्दाखेरि यो सबै मैले तपाईँलाई भिडियोमा भनिरहेको छ, यो सबै इन्डियाबाट त्यो रासन ल्याएर यो उसको चलपल हो, व्यापारीसँग मिलेर जनतालाई मार्गमा पर्ने काम गर्ने, अरू केही पनि होइन। तपाईँलाई कस्तो लाग्छ? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। यस्तै भिडियो हेर्नुको लागि च्यानल सब्सक्राइब गर्नु हो र मैले बोलेको कुरा सत्य हो, असत्य होइन। तपाईँहरू विचार गर्नु सत्य हो। त्यस कारणले गर्दाखेरि दुर्गा प्रसादको पछाडि नलाग्नु होला भनेर म तपाईँलाई भन्ने हो। अब हजुरहरूको इच्छा हो भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye.